एमाले र कंग्रेस एकै ठाउँमा उभिएसँगै प्रधानमन्त्री बनेका प्रचण्डको प्रधानमन्त्रीको कुर्सी हल्लिएको छ। एमाले र कंग्रेस मिलेर प्रचण्डको चरित्र चित्रण गर्ने प्रतिस्पर्धा चलिरहेको बेला सास रहन्जेल आश रहन्छ भने झैँ असार 28 गते विश्वासको मत प्राप्त गर्ने झिनो आशा राखेका छन् प्रचण्डले। यस सँगसँगै पछिल्लो समय आफ्नैबाट धोका खाएका रासोपाका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने चौतर्फी घेराबन्दीमा छन्। आफ्नै पार्टीको महामन्त्री डाक्टर मुकुल ढकाल त उनको लागि सबैभन्दा ठूलो बाधक बनेका छन्। पुराना दल र नेताबाट देश पार नलाग्ने भन्दै नयाँ दल खोलेर राजनीतिमा रातारात उदाएका रविले छोटो समयमा लाभको राजनीति प्राप्त गरे पनि सहकारी काण्ड, नागरिकता काण्ड, पासपोर्ट काण्डले उनको बनेको छविमा छोटो समयमा नै हिलो छ्यापिएको छ। विपक्षी दलहरूको आक्रमणले दबावमा रहेका रविले न गिरिबन्धुको फाइल नै खोले, न भुटानी शरणार्थीको खोल्न नै सके, न क्यान्टोनमेन्ट नै। रवि विरुद्ध आक्रामक शैलीमा उत्रिएका कंग्रेसका नेता र ज्ञानेन्द्र शाहीको पछिल्लो अभिव्यक्ति सुन्नुहोस्।
सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म त आज एउटा आग्रह अनुरोध गर्न चाहन्छु, यो संसदको भित्तामा लेखौँ माननीय मन्त्रीज्यूहरूले के काम गर्न हुने, के काम गर्न नहुने। एकछिन सम्झौँ उपेन्द्र देवकोटालाई।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्माननीय सभामुख महोदय, म जम्मा 30 सेकेन्ड लगे। माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु, उहाँलाई सम्झौँ। उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ। मन्त्रीले गर्न हुने काम, गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ। आज मन्त्रीले आफ्नो गर्न हुने काम भन्दा पनि गर्न नहुने, टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लागि आउँछ भनेर काम गरेर यो देश बन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन्, चाहे त्यो प्रतिपक्षका हुन्, हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो, यदि साँच्चै प्रजातन्त्र आएको हो, यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ। हुँदा हुँदा कहाँसम्म छ भने बिचरा ती वडा अध्यक्षहरू, ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पदै खाइदिने। यो कस्तो लोकतन्त्र? अहिले पनि यहाँ संसदभित्र कैयौँ माननीय सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नुभयो भने हुइब लाग्छ, पार्टीले कारवाही गर्यो भने सांसद पदै जान्छ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो, यो सिर्फ नेतातन्त्र हो, त्यो पनि शीर्षस्थ नेतातन्त्र हो। यो बिचरा सेकेन्ड दोस्रो दर्जाका, तेर्सो दर्जाका भनेर छुट्याइन्छ नेताहरूलाई पनि। आज जनताबाट निर्वाचनमा भोट ल्याएर काम छैन, दलको नेताले आँखा झिमिक्क गर्यो भने झिमिक्क गर्नु पर्यो। आज काठमाडौँ महानगरपालिकाको हालत त्यही भइरहेको छ सम्माननीय सभामुख महोदय। काठमाडौँ महानगरपालिका हाम्रो देशको महानगरपालिका मध्ये सबभन्दा एउटा ठुलो नगर महानगरपालिका भित्र पर्छ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीति होस्। हामी सबैले यो कुरा अब सोच्न आवश्यक छ। होइन भने त जहाँ पनि सिन्डिकेट, जता पनि सिन्डिकेट, जसरी पनि सिन्डिकेट, यो सिन्डिकेट सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ? देश बर्बाद भइसक्यो। 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्। अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन्।
सभामुख महोदय, देशका महत्त्वपूर्ण केही विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। मधेसमा 95% सहकारी संस्था सम्पर्कविहीन खोज्दै मधेस प्रदेश सरकार। 12 महिना डेङ्गु, वर्षमा 1 खर्ब 11 अर्बको सुन तस्करी, 96 अर्ब भुक्तानीको भौचर नै भेटियो। मलेसियाको थुनुवा केन्द्रमा नेपाली श्रमिकमाथि शोषण बढ्यो। सर्बियामा 11 नेपाली बन्धक। नेपाल र भारत दुवै देशको नागरिकता भएका राजदूतमा नियुक्ति। बाढी र डुबानको जोखिममा बडाह क्षेत्र, नलिनचोक हेलिपोर्टमा उडान अवतरणमा समस्या लगायत अवस्थाले सरकारको उपस्थिति नभएको र सत्ता समीकरणका दल पनि जिम्मेवार नभएको देखाउँछ।
सूर्य दोहन गराई भारतले आफ्नोतर्फ बनाएको सप्तरीदेखि बाँकेसम्मको सडक बाँध नभट्काइएसम्म नेपालको तराई मधेस डुब्ने रोकिने छैन। तराई मधेसबाट उपचारको लागि काठमाडौँमा आउनेहरूलाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको खाली जग्गा र भवनमा राख्नु उपयुक्त हुनेछ। राम्रो काम चाँडो गर्ने मानवीय गुण हो। उत्पादन श्रमसँग जोडिएको शिक्षा दिने भक्तपुर नगरपालिकाबाट सञ्चालन हुने खोप विश्वविद्यालयको विधेयक अविलम्ब पारित गराउनु जरुरी छ। काठमाडौँ उपत्यकाको सडक चौडा गरिँदैमा सडक जाम र प्रदूषण र डुबान हट्ने अवस्था छैन। काठमाडौँको सुविधा उपत्यका बाहिरका स्थानीय तहहरूमा विस्तार गरेर सहर विकास गरिएमा मात्र काठमाडौँ उपत्यकाको सडक जाम, प्रदूषण र डुबान हट्नेछ। सभामुख महोदय, एसई परीक्षा सामेल सामुदायिक विद्यालयका 88% बढी विद्यार्थीहरू अनुत्तीर्ण र 28 जिल्लाका 186 विद्यार्थी मात्र जीपीए 4 ल्याउन सफल भएको सार्वजनिक भयो। 49 जिल्लाका एसई परीक्षामा सामेल विद्यार्थीहरूको नतिजा जीपीए 4 किन आएन? के एसई अनुत्तीर्ण भएकाहरूलाई पूरक परीक्षाको व्यवस्था गर्नु नै समाधान हो र? पूरक परीक्षा दिने विद्यार्थीहरूको लागि सरकारले के कस्तो तयारी कक्षा चलाउँदैछ? के कक्षा 11 को भर्ना विलम्ब हुँदैछ? घर बलियो बनाउन जग बलियो बनाउनु जरुरी छ। विश्वविद्यालय शिक्षा गुणस्तरीय बनाउन विद्यालय शिक्षा बलियो बनाउनु जरुरी हुन्छ। तर विद्यालय शिक्षाको तस्बिर एसईको नतिजाले देखाउँदैछ। एसई उत्तीर्ण नहुनेहरू अधिकांश मजदुर, किसान र कामदार वर्गका छोराछोरी छन्। यसले सरकार गरिब जनताको लागि हुन नसकेको पुष्टि गर्यो। विद्यालय स्तरका विद्यार्थीहरूको लागि योग्य र सक्षम शिक्षक, भौतिक पूर्वाधार र खाद्य पोषणको समेत व्यवस्था हुनु आवश्यक छ। सोभियत सङ्घ बालबालिकाको लागि स्वर्ग जस्तो थियो। त्यहाँको सरकारले केटाकेटीको मस्तिष्कको लागि धेरै लगानी गरेको थियो। विद्यालयमा पढाइ सुरु हुने दिनलाई त्यहाँ अन्तर्राष्ट्रिय ज्ञान दिवस नाम दिइएको थियो। नागरिकको शिक्षासँगै दीक्षा दिने व्यवस्था सोभियत सङ्घमा थियो। तत्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले सोभियत सङ्घको शिक्षालाई संसारकै उत्कृष्ट बताएका थिए। यसकारण कृषिमा आधारित सोभियत सङ्घले संसारमा पहिलो पटक अन्तरिक्षमा भू उपग्रह उडाएको थियो।
मान्य सदस्य, यहाँको समय सकियो।
विद्यालयका किशोरीहरूलाई आत्मरक्षाको तालिम पनि जरुरी छ। धन्यवाद।
भ्रष्टाचार नियन्त्रणका लागि हामीसँग संरचना नभएको होइन, संवैधानिक आयोगहरू छन्, अख्तियार नै छ, तर विभिन्न कारणहरूले, विभिन्न अडचनहरूले गर्दा आशातीत प्रतिफल प्राप्त गर्न नसकेको जनगुनासो र माननीयज्यूहरूको गुनासो कायमै छ। सरकारले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र सोही व्यवस्था अन्तर्गत कोही पनि भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने उल्लेख गरिएको छ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा आउँछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्न जरुरी भइसकेको छ। त्यसतर्फ सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत पनि सम्बोधन गरेको कुरा जानकारी गराउन चाहन्छु। कुनै एक पक्षले मात्र सक्रियताका साथ काम गर्दैमा भ्रष्टाचार नियन्त्रण सम्भव हुने होइन। पर्याप्त कानुनी आधार, क्षेत्राधिकार र स्रोत साधनसहित भएका संरचनाको स्तरोन्नति आवश्यक छ। मेरो र उसको नभनिकन सबैका पालामा चर्चामा आएका प्रत्येक प्रकरणको छानबिनका लागि राजनैतिक नेतृत्व तयार हुने र अख्तियार प्राप्त निकायले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष रूपमा अनुसन्धान र अभियोजन गर्ने हो भने न्यूनीकरण हुँदै भ्रष्टाचार नियन्त्रण सम्भव छ। भ्रष्टाचारका घटना समेत राजनीतिक दाउपेचको शिकार हुने विद्यमान प्रवृत्ति सच्याउन जरुरी रहेकोतर्फ पनि यस सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। र विशेष गरेर गृह प्रशासन र गृह मन्त्रालयमा करिब 3 महिना मैले नेतृत्व लिइसकेपछि निरन्तर रूपमा भ्रष्टाचार नियन्त्रणका लागि भएका कारवाहीहरूका बारेमा सदनलाई जानकारी नै छ, मान्यज्यूहरूलाई जानकारी नै छ। त्यसैले निरन्तर रूपमा चलिरहेका फरार अभियुक्तहरूको गिरफ्तारी, यी सबै कुराहरूको फेरिस्त मैले सम्मानित सदनमा बताइराख्नु पर्दैन। निरन्तर रूपमा सरकार लागि परिरहेको छ र केही दिन अगाडि मात्रै बजेटमा र नीति कार्यक्रममा व्यवस्था भएअनुसार भइरहेका काण्डहरूको मात्र होइन, कुनै पनि कालखण्डमा भएका काण्डहरूमध्ये 25वटा काण्डहरूलाई छानबिन गर्नको निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा मैले सम्मानित सदन मार्फत जानकारी गराइसकेको छु। त्यसकारणले कोही पनि बेचैन हुनु पर्दैन। भ्रष्टाचारका कोही पनि मानिसहरू संलग्न छन् भने त्यसमा निर्मम भएर कारवाही गरिन्छ। त्यो साहस, त्यो आँटका साथ हामी प्रस्तुत भएका छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य, केही पूरक प्रश्न छ भने राख्न सक्नुहुन्छ एक मिनटभित्र।
सभामुख महोदय, गृहमन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। नेपालीको सम्पत्ति सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था गरिएको भए सम्पत्ति शुद्धिकरणमा मद्दत पुग्ने होइन र? झुठा बोल्नेहरूको, सरकारमा ठुला पदमा बस्नेहरूको नै सम्पत्ति धेरै भएको विषयमा मन्त्रीज्यू कति सहमत हुनुहुन्छ? र यो न्यूनतम कार्यक्रम त अब धेरैदेखि भोग्दै आएको जनताले भनिएको कुरा गर्दैन र देखावटीको लागि भनिन्छ भन्ने पनि छ। यसमा मन्त्रीज्यू के भन्नुहुन्छ? धन्यवाद।
माननीय मन्त्रीज्यू जवाफ दिनुहोस्।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म माननीयज्यूलाई यो प्रतिप्रश्नका लागि बताउन चाहन्छु। सम्पत्तिको सीमा सम्बन्धी कानुन सदनले निर्माण गर्ने यो थलो नै हो। त्यसका लागि म सकारात्मक छु, हामी सकारात्मक छौँ, सरकार सकारात्मकै छ। त्यसको पहलका लागि सदनले कानुन बनाएरै व्यवस्था गर्ने कुरामा एकमत हुने वातावरण बन्न सकोस्, त्यसका लागि आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता म माननीय ज्यू समक्ष राख्न चाहन्छु। र झुटो बोल्ने लगायतका यी व्यवहारसँग सम्बन्धित कुराहरू, यी मोरल भ्याल्युसँग सम्बन्धित कुराहरू हुन्। त्यसकारणले जननिर्वाचित जनप्रतिनिधि अझ पदाधिकारीहरूले झुट बोल्ने, गलत गर्ने कुराहरूलाई यसै पनि स्वाभाविक रूपमा त्यसलाई अस्वीकार्य हुन्छ नै हुन्छ। तर त्यो जिम्मेवारी बोधका साथ सबैजना अगाडि बढौँ भन्न चाहन्छु। सरकारले प्रस्तुत गरेका न्यूनतम साझा कार्यक्रम लेखनमा मात्र सीमित नहुन् भन्नका लागि हामी निरन्तर कार्यरत छौँ।